गाइजहरू, मेरो बुढाले चाहिँ आज सिँगैको सल्लाह बोक्दै हुनुहुन्छ हैन। एउटा ढेकल्दिन गएको छ,
ढेकुल ओइ
ढेकल्ने मान्छे
ढेकुल
ढेकल्ने मान्छे चाहिँ डल्लो परेर तल गुटुमुटु, एउटा चाहिँ यहाँ नाम्लो लाएर कोही डोका मुनि बस्छन्।
ढेकुलिस
यता हेर्नु।
यसो गरेर
हेलो साथीहरू, welcome back to my हाम्रो नयाँ भिडियोमा स्वागत छ तपाईहरुलाई। आज पनि हामी चाहिँ फाइनली आज ड्यालो चिर्नको लागि वनमा आएको है। मेरो बुढा चाहिँ उता ड्यालो चिर्दै हुनुहुन्छ रुखमा, अनि हामी चाहिँ भुइँमा छौँ। साथीहरू के छ कस्तो छ नयाँ खबर? पक्कै पनि तपाईहरु सन्चै आरामी हुनुहुन्छ होला भन्ने पूर्ण आशा राखेका छौँ र हामी पनि एकदमै ठिकठाक छौँ है।
ल्याउसम्म याद
होइन, मैले हिँडेँ एउटा छ नि
अनि साथीहरू, हाम्रो वनमा चाहिँ बिहानको समयमा घाम लाग्छ भने दिउँसो चाहिँ लाग्दैन, त्यही भएर जाडो छ।
अलि पाइछ
स्वेटर लगाइराखेको छु मैले चाहिँ। यता चाहिँ ड्यालो चिर्ने काम धमाधम भइरह है। ल हेर्नु, ड्यालो चाहिँ सुँग्नुपर्छ अरे भन्ने धारणा छ उहाँको।
महाराज कु आला यार तल्लै आँटिया छ यार।
ड्यालो चिर्न लागेको हामीले चाहिँ हेर्नु यसरी। ल हेर्नुहोस्, नाम्लो लाएर ड्यालो चिर्ने आइडिया
मैले ढेकुल
नलुट्नु होला है।
उसले कतामा चिरिहाल्यो मैले
ढाकाको टोपी सिरैमा। ल हेर्नु, यसरी ड्यालो चिर्दै हुनुहुन्छ मेरो बुढाले।
फोटो भन्दा नि माथि भयो कि
टेप माथि कि, टेप माथि कि
सेप माथि भयो कि अलिक तल बन्नु परेको
खै खुट्टा पनि त
काट्न अब खुट्टा हटाएर कहाँ काट्ने होला।
एउटा खुट्टा हटाएर उता टेक्नु म काट्छु।
कोही डोका मुनि बस्छन्। यसरी ड्यालो चिर्दै हुनुहुन्छ। छ कि छैन ड्यालो माथि?
दामी छ, निकाल्न सक्नु पऱ्यो नि।
बस्नु के बस्नु न फुट्टी जान्छ।
मर्ने हो र बसेर। गाइजहरू, यो वनमा चाहिँ घाँस दाउरा भन्दा ज्यादा बनमारा छ के हेर्नु, पुरै घारी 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 यस्तो छ।
चप्पल लगाइदिने हो
हाम्रो घर चाहिँ त्यहाँ पारी पर्छ, यता पारी।
होइन,
हामी चाहिँ त्यहाँदेखि यता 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 भएर आएको है।
हाम्रो घर त देखिन्छ, मेरो घरबाट देखिन्छ।
सोनुको घर देखिन्छ, हाम्रो घर देखिन्न।
मुसाले दुईवटा चिलायो, अब एउटा चिराको फुल्ने त खाइदियो। तातो भएको हुन्छ
यता हेर्नु, धौ भयो। साथीहरू, हामीले चाहिँ ड्यालो यति धेरै काटिसक्यौँ है।
त्यसो सेतो ड्यालो भन्छन् मान्छेले,
अब सेतो भयो नि ड्यालो त ड्यालै हो नि, यसको
रातो भन्दा झन् सेतो बोल्छ भनेर।
रातो भन्दा सेतो बोल्छ धेरै। यत्र चपेरा हेर्नुहोस्, यी यहाँ पनि चार्ज लाएर राखेका छौँ, कति धेरै छ।
दोकान छ भने
यता पनि छ, अझ त्यहाँ माथि डोकामा राख्ने हो।
राखेको छैन, राख्ने हो।
उडा के अरे बुढा चाहिँ थाकेर झर्नु भएको छ। अब भाइ चढ्दैछ रुखमा होइन। सो गाइज भिडियो हेर्दै गर्नु होला, गाउँले भलग भिडियो।
ल गाइजहरू, हाम्रो डोका चाहिँ भरिसकेको छ। अब यो डोका चाहिँ यति हो, अब योभन्दा धेरै लाउनु पनि सक्दैन। अनि हाम्रो भारी पुगिसक्यो। ल करिबम करिबम 5:30 को हाराहारी भइसक्यो। रात पनि पर्न आँट्यो। अब हाम्रो घर जाने तयारी।
कति बजे आयो भन्नु?
आएको त ढिलै आएको थियौँ गाइज। यस्तै छ इस, आफूले दियालो काटेर हातमा इस फोकाहरू आइसक्यो।
3 बजे, 4 बजे, 6 बजे।
के गर्नु अब, खोटो यस्तो छ चप्टेर, के गर्नु गाइज। लाइक सेयर सब्सक्राइब चाहिँ हुनु पर्यो होइन। यस्तो गाउँले एकदम विकट ठाउँबाट हामीले भिडियो बनाएर तपाईँ प्रत्यक्ष तपाईँमाझ हामी देखाउने कोसिस गर्दैछौँ होइन। लगभग रात पनि पर्ने आँटिसक्यो। त
यो हाम्रो वनको नाम चाहिँ कुर्सुन्ने धारा हो।
बन्छ हाम्रो कुसुन धारा, कुसुन धारा कि कुसुन धारा
खै के कुर्सुन्ने धारा हो कि के हो?
कुसुमी डाँडा।
जनता जान्न चाहन्छन्। तपाईँ केही बोलिदिनुहोस्।
उहाँ बोल्नुहुन्न, उहाँ मौन मौन।
उहाँ चाहिँ एकदम लजालु स्वभावको हुनुहुन्छ। यदि कोही छन् भने यस्ता मान्छे मन पराउने यता सम्पर्क गर्नुहोला। अहिले तुरुन्तै बुहारीको खाँचो पनि परिरहेछ यति बेला है। जुम्रा धेरै नकनाउनुहोस्, यता लुकिरहेछ कि। ल बुढी भयो भने त जाने है।
ल गाइज आजको भिडियो हाम्रो यति नै है। यस्तो छ हेर्नु,
यस्तो गरी गरी काटेको छौँ हामीले।
यति धेरै डोकामा दियालो बोकेर जाने हो, रात पर्न लागिसक्यो है। फेरि पनि आउनेछौँ हामी।
दियालो चाहिँ खतरा झरिलो छ, आमामामा डेन्जर छ।
तल्लाको बोक्रा किन हाल्यो?
ल आजको लागि भिडियो यति नै।
किन हाल्यो?
मैले दियालो भनेर बोक्रा हालिरहेको कि आज मैले जे पनि दियालै देखेको छु।
भोलि पर्सिको भिडियोमा पनि फेरि भेट हुने नै छ। तबसम्मको लागि हामी बिदा हुन्छौँ। धन्यवाद।
हस् त।
भिडियोलाई लाइक सेयर सब्सक्राइबको कमी नहोस् है।